अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प न्युयोर्कको अदालतबाट 34 कसुरमा दोषी ठहर भएका छन्। यो सँगै उनी दोषी ठहर भएर आपराधिक मुद्दामा तानिने प्रथम पूर्व राष्ट्रपति भएको बीबीसीले उल्लेख गरेको छ। दुई दिनको सुनवाईपछि न्युयोर्कको पूर्ण इजलासले सर्वसम्मत फैसला गरेको बताइएको छ। आगामी जुलाई 11मा ट्रम्पलाई सजाय हुने बताइएको छ। यद्यपि बीबीसीले जेल नभएर जरिवानाको सजाय हुन सक्ने पनि बताएको छ। ट्रम्पको कानून समूहले भने फैसलाको पुनरावेदन गर्ने बताएको छ। ट्रम्पका राजनीतिक समर्थकहरूले आगामी नोभेम्बरको राष्ट्रपति चुनावमा उठेका ट्रम्पलाई रोक्न कानूनी दुरुपयोग गरेको आरोप लगाएका छन्। दोषी ठहर भए पनि ट्रम्प यसै वर्ष नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपति चुनावमा उम्मेद्वार बन्न सक्नेछन्। अमेरिकी संविधानले राष्ट्रपति पदका उम्मेद्वारको न्यूनतम योग्यता तोकेको छ। उम्मेद्वार कम्तीमा 35 वर्षको हुनुपर्छ। आजीवन अमेरिकी नागरिक हुनुपर्ने अनि कम्तीमा 14 वर्षसम्म अमेरिकामै बसेको हुनुपर्नेछ। आपराधिक अभिलेख भएका उम्मेद्वारलाई चुनाव लड्न नदिने कानून छैन। जेलमा रहेका व्यक्तिले पनि राष्ट्रपतिको चुनाव लड्न सक्छन्। यसको अर्थ ट्रम्प चुनावमा सहभागी हुन सक्छन्। यद्यपि फैसलाले ट्रम्पले पाउने मत प्रभावित हुन सक्ने विश्लेषण गरिएको छ। ट्रम्पले अदालतको यस निर्णयलाई लाज मर्दो र धाँधलीपूर्ण भएको बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनको चुनावी प्रचार प्रसारमा खटिएको टोलीले कानूनभन्दा माथि कोही नभएको भन्दै अदालतको निर्णयलाई उचित ठहर गरेको छ। डोनाल्ड ट्रम्प रिपब्लिकन पार्टीका राष्ट्रपतिका उम्मेद्वार हुन्। बाइडेन सत्तारूढ डेमोक्रेटिक पार्टीबाट राष्ट्रपतिका उम्मेद्वार हुन्। सन् 2016मा राष्ट्रपति चुनाव अघि आफूहरू बीचको यौन सम्बन्ध गुपचुप राख्न ट्रम्पले पोर्न स्टार स्टर्मी डेनियललाई $130,000 हस मनी दिएका थिए। यसै मामिलामा ट्रम्पमाथि हस मनी लुकाएको र व्यापार रेकर्डमा हेरफेर गरेको भन्दै 34वटा मुद्दा चलिरहेको थियो। ट्रम्पले भने व्यापारमा हेरफेर गरेको आरोप अस्वीकार गर्दै आएका छन्।